पुरानै बोटमा नयाँ फल त चाहेर नि फल्छ कहाँ, पुरानै बोटमा नयाँ फल त चाहेर नि फल्छ कहाँ, सधैँभरि यिनको मात्रै मनोमानी चल्छ कहाँ, सधैँभरि यिनको मात्रै मनोमानी चल्छ कहाँ। उठौँ अब एकैपल्ट नयाँ आवाज लिइकन, उठौँ अब एकैपल्ट नयाँ आवाज लिइकन, हामी सबै नजुटी त लुटको स्वर्ग ढल्छ कहाँ, हामी सबै नजुटी त लुटको स्वर्ग ढल्छ कहाँ। गुण्डा राजा भत्काउन हामी सबै होमिसक्यौँ, गुण्डा राजा भत्काउन हामी सबै होमिसक्यौँ, भुइँचालो नै नल्याइकन यत्रो महल ढल्छ कहाँ, भुइँचालो नै नल्याइकन यत्रो महल ढल्छ कहाँ। धन्यवाद। आज राष्ट्रवादी केन्द्र नेपाल देशमा काम गरेर खान पाउनुपर्छ। नेपालका युवा युवतीलाई युरोप, अमेरिका, दुबई, कतार, जापान, कोरियाका सरकारले रोजगार होइन। यो देशकोमा सरकार छ, यो देशमा मन्त्रीहरू छन्, यो देशमा प्रधानमन्त्री छ, मन्त्रीहरूले 2 लाख रुपियाँ तलब खान्छन्, 2 करोडको गाडी चढ्छन्। यो देशका युवाहरूलाई अरब, दुबई, कतार, युरोप, अमेरिकाको सरकारले होइन, नेपाल सरकारले रोजगारको ग्यारेन्टी गर्नुपर्छ भन्ने सोचसहित 3-4 जना 5-6 जनाको समूहबाट सुरु भएको राष्ट्रवादी केन्द्र नेपाल काठमाडौँ उपत्यकाका सबै कुना कुनामा यसको प्रभाव पारी अहिले दोस्रो राष्ट्रिय महाधिवेशनसम्म आइपुगेका छौँ। दोस्रो महाधिवेशन कार्यक्रमका श्रद्धेय अध्यक्षज्यू, त्यसै गरी उपस्थित सम्पूर्ण अतिथि लगायत प्रतिनिधि पर्यवेक्षक साथीहरूमा म राष्ट्रवादी केन्द्र नेपालको संस्थापक सदस्य ताराप्रसाद अर्यालको स्वीकार्नुहोस् राष्ट्रवादी अभिवादन, नमस्कार। हामी धेरै साथीहरूलाई करिब यहाँ 95% यहाँ उपस्थित प्रतिनिधिहरूलाई यो महाधिवेशन भनेको, केन्द्रीय महाधिवेशन भनेको यस्तो होला भन्ने धेरै साथीहरूलाई परिकल्पना थिएन। यो हलमा महाधिवेशनमा बोलाइयो, आउँदाखेरि यहाँको रमझम कुराकानी, हात हातमा कागज, एकछिनमा एउटा कागज, त्यसपछि अर्को कागज है। अब महाधिवेशन भनेको त विवाहभन्दा अर्कै होला, व्रतबन्ध जस्तै होला होइन। हामीलाई त्यही त विवाह, व्रतबन्ध, रुद्री चढ्ने, सप्ताह, मसानघाटमा मलामी होइन, क्रियापुत्री भवनमा गएको अनि सामाजिक परिचलनमा घुलमिल भएका हामीहरू एकैचोटि यो महाधिवेशन भन्ने जातको चाहिँ यहाँ आउँदा त सबैलाई चाहिँ कुरा गरेका छन्, के हो, सुन्ने कि नसुन्ने कि, सुन्न पर्ने कुरा हुन् कि नसुन्न पर्ने कुरा हुन् कि, पढ्न पर्ने कुरा हुन् कि पढ्न नपर्ने कुरा हुन् कि, बुझ्न पर्ने कुरा हुन् कि नपढ्न पर्ने कुरा हुन् कि भनेर धेरै यहाँ आमा बुवा दाजुभाइ दिदीबहिनीहरू अलमलिनु भएको छ। त्यो अलमलको अनुभव मैले यो दुईवटा प्रतिवेदन पढ्दै गर्दा, अघिदेखि सुरुवातदेखि गर्दै गर्दा ढोकामा जाने बरु सेल्फी खिच्ने, एउटा महाधिवेशनमा गएको थिएँ भनेर फोटो देखाउने, भरे टिकटक सिकटकमा राख्ने, माथि इन्स्टाग्राममा राख्ने, त्यहाँसम्मको मात्रै कुरा अलिअलि आयो। यो महाधिवेशन भन्ने कुरा हामीले पहिलो कुरा हामी किन यस्तो गर्न पर्यो भन्दाखेरि जब देशमाथि सङ्कट पर्छ, देशको सिमानामाथि सङ्कट पर्छ, देशको स्वाधीनतामाथि सङ्कट पर्छ, देशको संस्कृतिमाथि सङ्कट पर्छ, देशको आत्मसम्मानमाथि कसैले हमला गर्छ, आफूलाई जन्म दिने आमा जननी जन्मभूमि स्वर्गादपि गरिएसी भनेर जब राष्ट्रिय स्वाधीनतामाथि आफ्नोपनमाथि क्या, आफ्नोपनमाथि आफूमाथि हमला हुँदाखेरि त्यहाँ कोही जान्ने बुझ्ने पढे लेख्या भन्ने कुरा हुँदैन। 70 वर्षका भक्ति थापाहरू, भीमसेन थापाहरू, बलभद्र कुँवरहरूको रगत र पसिनासँग साटिएको नेपाल हो। आज नेपालको सिमानामाथि, नेपालको संस्कृतिमाथि, नेपालको धर्ममाथि, नेपालका छोराछोरीमाथि, नेपालका प्रत्येक व्यवसायमाथि आज हमला गरिएको छ। हरेक मान्छे सानादेखि ठुला व्यवसाय, गाडीदेखि सबै उद्यम, कल कारखाना, सबै क्षेत्रमा आज हमला गरिएको हुनाले यसका विरुद्धमा हामीलाई यो हामी जानेर भए पनि, नजानेर भए पनि, थाहा पाएर भए पनि, नथाहा पाएर भए पनि यो महाधिवेशन भन्ने, पार्टी भन्ने, आन्दोलन भन्ने कुरा बुझ्दा बुझ्दै पनि, नबुझ्दा नबुझ्दै पनि हामी यो हलमा आइपुगेका छौँ। यो हाम्रो आवश्यकता हो। यसलाई तपाईँहरूले ओ क्या बोलाए बोलाए राष्ट्रवादीले अब कुरै बुझ्दैन भन्ने, तर तपाईँ नबुझ्न नजानका निमित्त म सम्पूर्ण यातायात व्यवसायी, ट्याक्सी व्यवसायका साथीहरूलाई, यहाँ त ट्याक्सीको कुरै आएन भन्ने होला, पिकअपका साथीहरूलाई पिकअपको कुरै आएन भन्ने होला, अब करू दिदीबहिनीहरूले के सोचेर आउनु भएको थियो, दाजुभाइहरूले जे जे सोचेर आउनु भएको थियो त्यही त्यही कुरा नआए पनि यो महाधिवेशन भन्ने ठाउँमा व्रतबन्धको आफ्नै नियम हुन्छ, मृत्यु संस्कारको आफ्नै नियम हुन्छ, विवाहको आफ्नै नियम हुन्छ। यो महाधिवेशनको जे जे हुन पर्ने त्यही त्यही छ।
यो महाधिवेशन भन्ने चिज पनि तपाईँहरूले बुझ्नुहुन्छ। यसर्थ आज बेलुकासम्म हाम्रो राजन थापा दाई ललितपुर जिल्ला समितिले यो व्यवस्थापन गरेको छ। यस पछाडि तुरुन्तै चिया खाजाको व्यवस्था हुनेछ र यो समयसम्म तपाईँहरू सबैले यो महाधिवेशन भन्ने चिजै यस्तै हो। रोल्पा गयो रोल्पा जस्तै छ, बुटोल गयो बुटोल जस्तै गयो, ललितपुर आयो ललितपुर जस्तै भने जस्तै यो महाधिवेशन भन्ने चिज यस्तै हो। यसै गरी यसलाई बुझ्नुपर्छ र अर्को महाधिवेशनसम्म फेरि हामी अलिक परिपक्व बन्नुपर्छ। यो कुरा त अघिल्लो महाधिवेशन गऱ्यौँ नि हामीले, एउटा भाइको विवाह गरेपछि मलाई भाइको बिहा गरेको अनुभव छ भन्ने गाउँमा हुन्छ नि त। त्यसै गरी ए महाधिवेशन मलाई थाहा छ भन्न त पाइयो नि त। त्यसो भएको हुनाले यो महाधिवेशन भन्ने कुरा ढोकामा गएर सेल्फी खिच्न अरू भोलि पर्सि पाइन्छ, टिकटक पछि बनाउन पाइन्छ। दुई दिदीबहिनीहरू एउटै ठाउँबाट आएको दुई दिदीबहिनीहरू यहाँ गफ गर्न पर्दैन। यो महाधिवेशनमा अहिले मैले घोषणापत्र छ तपाईँहरूको हातमा। यो मूलत यो संसारभरिका पार्टीहरूले कसरी देश बनाए, यो अमेरिका कसरी बन्यो, भारतमा मोदीले पार्टी कसरी बनाए, चीनको पार्टी कसरी बन्यो, टर्कीको पार्टी कसरी बन्यो, रासपा घन्टी पार्टीको कुरा के हो, एमालेको कुरा के हो, काङ्ग्रेसको कुरा के हो। कम्तीमा हामी 10 जना साथीहरूले विश्वभरिका 150वटा पार्टीका, नेपालका मुख्य मुख्य 15-20वटा पार्टीका र विश्वभरिका पार्टीका घोषणापत्र पढेर एउटा घोषणापत्र तयार गरेका छौँ। यो घोषणापत्र भनेको पार्टीले के के गर्छ त, पार्टीले के, राष्ट्रवादी केन्द्रले के गर्छ भनेर सोध्छन् कि हामी सबैलाई के गर्छ भन्दाखेरि यो घोषणापत्र देखाइदिने सट्ट सबै कुरा कृषिमा शिक्षामा छ। म सरसर्ती यो धेरै कुरा यहाँ घोषणापत्रमा पढ्दाखेरि सबभन्दा लामो छ, अघि पढेका भन्दा पनि यो लामो छ, यो 20-21 पेजको छ। मैले संक्षिप्तमा यो घोषणापत्र भनेको के हो, यो किन लेखिन्छ र राष्ट्रवादी केन्द्र नेपाल र अरू पार्टीको के के फरक छ भन्ने मात्रै पढ्छु। यो 20-22 पेजको भएको हुनाले यो तपाईँहरूको हातमा छैन। र अहिले जो हाम्रो 6वटा ग्रुप बन्ने छ, 6वटा ग्रुप छ, ग्रुप लिडरको हातमा यो हुने छ। ग्रुप लिडर भनेको तपाईँहरूको चाहिँ एकजना ग्रुप लिडरले ग्रुपमा पाउनुहुन्छ। त्यो ग्रुपमा तपाईँहरूले बाहिर बसेर छुट्टा छुट्टै गफ गर्नुपर्छ। हाम्रो 25-25 30 जनाको एउटा छुट्टै ग्रुप हुन्छ, त्यहाँ चिया खाँदै खाजा खाँदै त्यहाँ गफ गर्न पाइन्छ, यहाँ गफ गर्न पाइन्न। यो कुरा हाम्रो चाहिँ सुनाउन पाइएन। अब यस पछाडि लगत्तै ग्रुपमा जाँदाखेरि यो घोषणापत्र एकजना साथीले पाउनुहुनेछ। र मैले संक्षिप्तमा घोषणापत्रका केही कुराहरू सुनाउन चाहन्छु। घोषणापत्र भनेको पार्टीको सपना हो, पार्टीको परिकल्पना हो, हामीले कस्तो राष्ट्र बनाउने छौँ, शिक्षामा के गर्ने छौँ, स्वास्थ्यमा के गर्ने छौँ, खानेपानीमा के गर्ने छौँ भन्ने टेन्टेटिभ कुराहरू छन्। पहिलो हामीले घोषणापत्रमा के लेखेका छौँ भने नेपाललाई सानो देश, गरिब रे देश, अल्पविकसित देश भनेर पढाइएको छ, हो कि होइन भन्नुहोस् त? तर हामीले घोषणापत्रमा लेखेका छौँ यो देश इन्द्रको राज्य पनि धेरै पटक दानवहरूले आक्रमण गरे, महादेवको कैलाश पर्वतमाथि पनि धेरै पटक आक्रमण भयो, तर एउटा देश अमेरिका पनि एउटा एकचोटि बेलायतको गुलाम भयो, चीन पनि गुलाम भयो, भारत पनि गुलाम भयो, विश्वका धेरै देशहरू गुलाम भए, नेपाल मात्र एउटा देश कसैको गुलामी नगरेको देश हो, त्यो घोषणापत्रमा लेखिएको छ। अब हाम्रो देश सानो देश होइन, हाम्रो देश क्षेत्रफलका हिसाबले 93 राष्ट्र हो। विश्वमा 200 समथिङ देशहरू छन्, 200 मध्ये 93वटा ठुला देशमा नेपाल पर्छ, सानो देश नेपाल होइन। दोस्रो, नेपाल जनसङ्ख्याका हिसाबले 49औं ठुलो देश हो। विश्वमा भएका 200 देशमध्ये नेपाल 49औं ठुलो देश हो। 50वटा ठुला देशभित्र नेपाल पर्छ। नेपाललाई पढ्दैदेखि गरिब देश, अल्पविकसित देश भनेपछि कम पहिला सुरुदेखि गलत कुरा पढाइएको छ। अब राष्ट्रवादी केन्द्र नेपालले बच्चा बच्चालाई यो कुरा पढाउने छ, यो घोषणापत्रमा सुरुमा छ। र दोस्रोमा अब देशको परिस्थितिबारे भन्नै परेन, यो देशमा फ्रस्ट्रेसन छ, घर घरमा झगडा छ। काठमाडौँ उपत्यकामा कसैको घरमा पनि धेरै घरमा 99% घरमा सँगै बसेर परिवारका सदस्यले खाना खानु भएको छैन। हामीले गरेको रिसर्च हो यो। मान्छे खुसी कसैको घरमा छैन, संस्कृतिबाट मान्छे च्युत छन्। बाबुआमालाई वृद्धाश्रममा, छोराछोरीलाई सुधार केन्द्रमा। देशको परिस्थिति भन्नै परेन, सबै ब्याङ्कको लिलामीमा, युवा जति सबै विदेशमा, नेता जति गाडीमा, युवा जति खाडीमा। यो मैले भन्नै परेन, देशको परिस्थिति अघिल्ला दुईटा डकुमेन्टमा आएको छ। पार्टीका उद्देश्य भनी हामीले भनिसक्यौँ, यसमा यही घोषणापत्रमा छ। पछि घोषणापत्र भनेको पार्टीले पछि किताबै बनाएर तपाईँलाई ल्याइदिन्छ, यो टिमको लिडरसँग पाउनुहुनेछ। र अब नेपालमा यो प्रत्यक्ष कार्यकारी भनेको के हो भन्नु यो अलिकति बाहिर के भनाइ छ भने देशको अहिलेसम्म हामीले राष्ट्रवादी केन्द्र नेपालले भनेको राजनीतिको सफ्टवेयर चेन्ज गर्ने भने हो, एउटा किबोर्ड फेरि चेन्ज गर्ने भने होइन, एउटा मेयर चेन्ज गर्ने भनेको किबोर्ड मात्रै चेन्ज गर्ने भने हो क्या, एउटा माउस मात्रै चेन्ज गर्ने भने हो, गाडीको एउटा चाहिँ स्टेरिङ मात्रै चेन्ज गर्ने कुरा होइन, गाडीको इन्जिन चेन्ज गर्ने कुरा गरेको छ राष्ट्रवादी केन्द्र नेपालले।
अरू पार्टीभन्दा किन फरक छ भन्दाखेरि राजनीतिको इन्जिन, मेकानिजम, सफ्टवेयरै चेन्ज गरिदिने, यो जेन्डरै चेन्ज गरिदिने भन्ने कुरा छ हाम्रो राष्ट्रवादी केन्द्र नेपालको। त्यही भएर हामी फरक पार्टी छौँ। अरू पार्टीले यसो माउस रवि लामिछानेहरूले किन फरक भएनन् भन्दाखेरि उनीहरूले माउस चेन्ज गरौँ, एउटा चाहिँ सिपियु चेन्ज गरौँ भने हामीले यो सफ्टवेयर काम लाग्दैन, यो 15 सालदेखिको सफ्टवेयर हो, यो टेस्ट रिटेस्ट फेल भइसक्यो, यो सिङ्गो सफ्टवेयर इन्स्टल गरिदिने, पुरै फर्मेट गर्ने भनेको छ। मेमोरी फर्मेट भन्ने छ नि, यो मेमोरी कार्डले काम गर्दैन, यो सफ्टवेयरले काम गर्दैन। इन्जिन बिग्रेको गाडी जतिसुकै सक्षम ड्राइभर भए पनि यसले धुवाँ फाल्छ, कि काम स्टार्ट हुन्न, स्टियरिङ स्टार्ट हुन्न, ठेल्दा पनि स्टार्ट हुन्न, यो इन्जिन पुरै बनाउन पर्छ भनेको छ। हाम्रो राजनीतिको इन्जिन है, राजनीतिको इन्जिन हुन्छ, त्यो इन्जिन भनेको छौँ, त्यही भएर यो पार्टी फरक छ। अब कृषिमा हाम्रो मुख्य के भनेको छ भने हाम्रा बाबुबाजेका पालामा के नारा थियो भने उत्तम खेती, मध्यम व्यापार, तेस्रा चुत्था, नोकर चाकर भन्ने थियो। सबभन्दा चुत्थो चाकरी भनेको दलाली, अहिले सबभन्दा राम्रो दलाली भएको छ, त्यसलाई उल्टाइने छ। नोकरी भनेको तेस्रो हो, व्यापार भनेको दोस्रो हो, कृषि उत्तम हो, त्यो नारालाई हामीले ल्याइने छ। हरेक पालिकामा हामीले कृषिको लागि गर्न सक्ने कुरा, त्यो अरू पार्टीले जस्तो नगर्न सक्ने कुरा होइन, हामीले प्र्याक्टिकल कुरा ल्याएका छौँ कृषिमा। शिक्षा तथा संस्कृतिमा यो नेपालमा प्रत्येक मान्छेलाई मनोरूप, अब डाक्टर पछि बनाउने, पाइलट पछि बनाउने, मेयर पछि बनाउने, पहिला मान्छे त बनाउनु पर्यो नि त। मान्छे नै भएको छैन, कहाँको मेयर बन्छ मान्छे? पहिला मनोरूप अब मान्छे बनाउने, मान्छे बनाउन कति बजे उठ्नुपर्छ, के खानुपर्छ, के लाउन पर्छ, के गर्ने के नगर्ने, बिहा कति वर्षमा गर्ने, पढाइ कस्तो गर्ने, के के पढ्न पर्छ, के गुण भएकाले के पढ्ने, त्यो सबै कुरा छ। आमालाई के भन्ने, अतिथिलाई के भन्ने होइन, राजालाई हामीले श्री 5 भन्छौँ, बाउ आमालाई श्री 6। राजा भने राजा भन्दा नि माथिको बाउ आमा हो, ड्याड मम होइन हाम्रो कुरा। श्री 5 भनेको राजा, श्री 6 भनेको बुवा आमा, स्वस्ति श्री 6 श्री भनेर किताब लेख्थ्यो हाम्रो चिट लेख्नुहुन्थ्यो हाम्रो बुवाहरूले इन्डियाबाट। भनेपछि हाम्रो शिक्षामा त्यो पढाइ नै छ, नर्सरीको बच्चालाई बच्चा बच्चादेखि यो कुरा पढाइ नै छ, शिक्षा नीति छ। र त्यसै गरी यो प्राइभेट सेक्टरको शिक्षा सबै राज्यले लिने छ र नेपालको प्राइभेट सेक्टरले फेरि यो नेपालमा 3टा विश्वविद्यालय खोल्ने हामीले प्रस्ताव गरेका छौँ। एउटा खप्तड निकुञ्जमा रारा छालतिर, मुगुको रारा छालतिर गएर प्राकृतिक चिकित्सा तथा योग विश्वविद्यालय नेपालमा बनाउने र विश्वभरिका विद्यार्थी नेपाल पढ्न ल्याउने। दोस्रो अध्यात्म विश्वविद्यालय, अध्यात्मको राजधानी नेपाल, the capital city of spirituality भनेर हामीले एउटा विश्वभरि नै यदि संसारभरिका मान्छेले अध्यात्म मान्छ भने त्यसको राजधानी नेपाल हो, यहाँ आएर पढ भनेर अध्यात्मको विश्वविद्यालय बनाइने छ। तेस्रो यो संसारमा हिमालय क्षेत्र 8000 भन्दा अग्ला हिमालयहरू नेपालमा 8008वटा छन्। यो हिमालय क्षेत्रको पर्यावरण, प्रकृति र पर्वतारोहणसम्म पढाउनका निमित्त एउटा सगरमाथा विश्वविद्यालय भनेर बनाएर विश्वभरिका विद्यार्थी जसरी अहिले आइएल्स गरेर गइरहेछन् नि विदेशमा, टोफेल गरेर गइरहेछन्, त्यसै गरी NELTS nails गरेर अस्ट्रेलिया, अमेरिका, युरोपमा हामी विज्ञान प्रविधि पढ्न जाने, त्यहाँ नजाने भनेको छैन है। विज्ञान प्रविधि पढ्न हामी अस्ट्रेलिया, अमेरिका, युरोप जाने, तर हिमाल कसरी चढ्ने भन्ने युरोप गएर पढ्ने होइन, नेपाल आउनु पर्यो। जलस्रोत कसरी पढ्ने यहाँ आएर पढ्नु पर्यो, पर पशुपतिनाथको बारेमा यहाँ आएर पढ्नु पर्यो। अब हामी त सुनको पाखामा बसेर मरुभूमिमा भविष्य देखिरहेछौँ, त्यो त सोच हो नि त। अहिलेका शासकहरू त्यही भएर सफ्टवेयरै चेन्ज गर्नुपर्छ भनेको छ हामीले, पुरै इन्जिनै चेन्ज गर्नुपर्छ भनेको छ, सिङ्गो मान्छेको दिमागै चेन्ज गर्नुपर्छ। यस्तो भुत्य तरिकाले देश बन्दैन भनेर यो घोषणापत्र ल्याइएको छ र यसमा जैविक शिक्षा भनेको छ। र उद्योग 6 प्रकारका उद्योगलाई हामीले राष्ट्रिय महत्त्वका उद्योग भनिने छ। जडीबुटी जन्य उद्योग, यो गाँजादेखि लिएर यो चाहिँ यासागम्मादेखि लिएर नेपालमा 6400 प्रकारका जडीबुटीहरू छन्। ती सबै प्रकारका उद्योगहरू नेपालीले गर्न पाउने, त्यहाँ विदेशी ल्याइन्न यी उद्योगहरूमा। अर्को खानीजन्य उद्योग, अर्को पर्यटनजन्य उद्योग, अर्को जलस्रोतजन्य उद्योग, अर्को कृषिजन्य उद्योग, अर्को वनजन्य उद्योग र पशुपालन तथा फलफुलजन्य उद्योग भन्ने हामीले 6 प्रतिका उद्योगहरूलाई राष्ट्रिय स्तरको चाहिँ उद्योग बनाउने, त्यहाँ नेपालीले मात्रै लगानी गर्न पाउने। र विद्युतमा फेरि हामीले विश्वभरि गएका नेपालीहरूलाई नेपालमा हाइड्रोमा लगानी गर भनेर ठुला प्रोजेक्ट, मेगा प्रोजेक्टमा फेरि विश्वभरि गएका नेपालीहरूलाई जो उता गएर बसेर तनावमा छन्, देश कस्तो होला, नेपाल के होला, मातृभूमि के होला भनेर बसेका मान्छेलाई उनीहरूले मासिक लगानीबाट हामीले ठुला प्रोजेक्टमा लगानी गर्नेछ। र अर्को व्यवस्थित तथा एकीकृत बस्ती भनेको अहिले डाँडामा डोजर लाने, खन्ने, डाँडा भत्काउने, कमिसन खाने, यो सब बन्देज गराइने छ। एउटा क्षेत्रमा चाहिँ त्यहाँ डाँडा काँडाका सबै बस्ती ल्याएर एकीकृत बस्तीको व्यवस्था गरिने छ। व्यवस्थित बस्ती भनेको अहिले हाम्रो गाउँमा पहाडमा के छ भने एउटा घरमा पानी लान पर्यो भने 50 लाख खर्च हुन्छ। एउटा मात्रै घर छ, पानी लान पर्यो, बाटो लान पर्यो, विद्यालय लान पर्यो। त्यस्तो बस्तीलाई ठ्याक्क तल सारी एउटै बस्ती बनाउने, एउटा निर्वाचन क्षेत्रमा एउटा मात्रै बस्ती हुन्छ, त्यही विश्वविद्यालय, त्यही अस्पताल, त्यही एयरपोर्ट। भनेपछि जम्मा हाम्रो 75 देशैभरिमा 75 100को क्षेत्रफलमा बस्ती भयो भने देशैभरिको एकीकृत बस्ती बनाएर हामीले देशलाई विकास गर्नेछौँ। यो कुनै पनि पार्टीको घोषणापत्रमा छैन, यो हुन सक्ने कुरा हो। त्यसै गरी सडक र यातायातमा हाम्रो चाहिँ यातायात क्षेत्रमा विदेशी लगानी निषेध गरिनेछ। बहुराष्ट्रिय कम्पनी यहाँ टुटल पठा कम्पनी खोलेर नेपालका मजदुरहरूको पैसा लुट्ने, यहाँ यस्तो प्रकारको चाहिँ हामीले नीतिगत कुरा छ। पछि हाम्रो पोइन्ट वाइज कुरा चाहिँ पछि ल्याउने छौँ। यातायात क्षेत्रमा बहुराष्ट्रिय कम्पनी, मल्टिनेसनल कम्पनीको इन्भेस्टमेन्टलाई निषेध गरिनेछ भन्ने पार्टीको घोषणापत्रमा छ। राष्ट्रिय सुरक्षा नीतिमा प्राचीन शस्त्र तथा अस्त्र दिएर नेपालको सेना एकदम उत्कृष्ट विश्वको शक्तिशाली सेना बनाइनेछ। यहाँ अणु परमाणु पनि छन् हामीसँग, पशुपतास्त्र, ब्रह्मास्त्र, हामी अग्नेयास्त्र, यस्तो पनि हाम्रो विधि भएको देश हो। यहाँ चाहिँ धेरै कुरा छन्, यहाँभित्र नेपालभित्र धेरै कुरा छन्। यो पानीको अस्त्र बनाउनु मिल्छ, धेरै कुरा यहाँ छन्। यो कुरा भएको हुनाले हामीले प्राचीन तथा यो हाम्रोसँग अणु यो युरेनियम पनि छ। यो संसारभरिलाई चाहिँ संसारको सबभन्दा शक्तिशाली अणु परमाणुयुक्त आवश्यक पर्यो भने यो विश्वका सबै राष्ट्रलाई चाहिँ सिताइदिन सक्ने गरेको सेना बनाउने भन्ने हाम्रो घोषणापत्रमा छ। खेलकुद भनेको अन्तर्राष्ट्रिय खेलकुदहरू नेपालमा ल्याउने भन्ने कुरा छ। स्वास्थ्य नीति हाम्रो के छ भने पहिलो हाम्रो एलोपेथिक मेडिकल सिस्टम र आयुर्वेदिक यो नेचुरोपेथिक मेडिकल सिस्टममा एउटा मात्रै के फरक छ भने हामीले अङ्गीकार गरेको प्राचीन उपचार पद्धतिले मान्छेलाई रोगै लाग्न नदिने हो, रोगै लाग्न नदिने क्या। हाम्रो स्वास्थ्य उपचार पद्धति भनेको मान्छेलाई रोगै लाग्न नदिने। त्यसको लागि हामीले के गर्ने, खाना पाना, स्वास्थ्य शिक्षा, योग, ध्यान, सबै पानी, स्वस्थ पानी, यो व्यवस्था गरिनेछौँ। रोग लागिहाल्यो भने सुरुमा प्राकृतिक चिकित्सा, त्यसपछि आयुर्वेद, त्यसपछि बल्ल एलोपेथीमा गइनेछ। अब खानेपानी, नेपालको पानी विश्वले खाने, जडी सगरमाथा लगायत उच्च हिमाली क्षेत्रको जडीबुटीजन्य पानी 1 लिटर पानी विश्वको एउटा मान्छेले खान पर्यो क्या, विश्वको एउटा नागरिकले। भनेको विश्वमा जसरी अरब अरेबियन देशहरूले तेल बेचिरहेका छन्, हिमालय क्षेत्रको पानी, जडीबुटी जन्य पानी विश्वभरिका मान्छेलाई जहाँ पानी नै छैन, जहाँ समुद्रको पानी 7 चोटि रिफाइन गरेर खान्छन्, त्यस्ता देशका नागरिकलाई राष्ट्रिय आय स्रोतको रूपमा चाहिँ नेपालको पानी विश्वले खाने नारा हामीले चाहिँ दिनेछौँ। जलविद्युतको कुरै गर्न परेन, तपाईँलाई सबै थाहा छ। र वित्तीय तथा मौद्रिक नीति भनेको यो नेपालमा यो घर घरमा 5वटा सहकारी, लघु वित्त, ब्याङ्क, लुटेराहरू यस्तो प्रकारको देश छ, यो सबै नियन्त्रणमा ल्याउनको निमित्त एउटा वित्तीय नीति ल्याइनेछ। यसबिचमा हाम्रो डाक्टर होमबानी आउनुभयो, म अगाडि आउन आग्रह गर्न चाहन्छु। र त्यसै गरी सूचना तथा प्रेस स्वतन्त्रता र यो आर्टिफिसियल इन्टेलिजेन्स भन्ने छ, यो यसलाई एआई भन्छ, हामी सबैले कतिले सुनेका छौँ। यो आर्टिफिसियल इन्टेलिजेन्स पनि हामीसँग हिजो प्राचीन शास्त्रमा यो थियो, यो सनातन इन्टेलिजेन्स हो, यो यसलाई नेचुरल इन्टेलिजेन्स पनि भन्छ। अहिले साइन्सले पश्चिमा देशहरूले यसलाई एआई भनेर विकास गरेका छन्, यसको हामीले समायोजन गरिनेछ। अहिलेको आर्टिफिसियल इन्टेलिजेन्स र हाम्रो हिजोको सनातन इन्टेलिजेन्स दुइटै इन्टेलिजेन्सलाई प्रयोग गरेर देशमा चाहिँ विज्ञान प्रविधिको क्षेत्रमा यसलाई प्रयोग गरिनेछ। र अर्को हाम्रो यो उत्पीडित जाति वर्ग तथा सामाजिक सुरक्षा, यो मानव सभ्यताको कलङ्कको रूपमा रहेको यो छुवाछुत प्रथा छ। यो छुवाछुत प्रथालाई चन्द्र शमशेरले सती प्रथा जसरी हटाएको थियो त्यही स्टाइलमा हटाइदिन्छ। हाम्रो पार्टीको सरकार हुने बित्तिकै त्यो 5जना साक्षी राखेर भनेको थियो नि, एक यो चाहिँ जो चाहिँ जातीय विभेदको प्रथा छ यसलाई हटाइनेछ भनेर एक प्रकारको हामीले नेपालमा, नेपालको अहिलेको वर्तमान अवस्था यस्ता नेपालमा अहिले संसारभरिमा जस्तो प्रकारको 5 प्रकृतिको हावापानी पाइन्छ, त्यो 5 प्रकृतिको हावापानी नेपालमा पाइन्छ। संसारभरिमा 5 थरीका मान्छे छन्, ती 5 थरीका मान्छेको उद्गम थलो नेपाल हो। त्यसै गरी यो सबै क्षेत्र, यो सबै हिसाबले विश्व सभ्यताको केन्द्र हो। यो समुद्रबाट किरा पठेङ्ग्रा उत्पत्ति भएको हो, जङ्गलबाट वन्यजन्तु उत्पत्ति भएको हो। संसारको हिमालय क्षेत्रबाट मान्छे चाहिँ हिमालयको काखबाट उत्पत्ति भएको हो। यो बुटोलको रामापिथेकस हाम्रो मनागामा क्षेत्र उच्च हिमाली क्षेत्र पर्ने हो भने नेपालको संसारभरिका जति प्रकृतिका मान्छे छन्, चाहे चुच्चे थेप्चे, हामी चाहिँ सबै प्रकृतिका मङ्गोल नन मङ्गोल सबै प्रकृतिका मान्छेको उत्पत्ति भएको क्षेत्र नेपालको हिमालय क्षेत्र हो भन्ने कुरा आइरहेको कुरा छ। भएको हुनाले नेपाल यो गरिब देश होइन, यो देशका शासकहरू टेस्ट रिटेस्ट फेल। मेरो हजुरबाको पाला भने देउबा, मेरो बाउको पाला भने देउबा, मेरो पालामा नि देउबा, मेरो छोराको पालामा नि देउबा। यस्तो प्रकारको अराजनीतिक भ्रष्ट असफल राजनीतिले गर्दा नेपाल गरिब बनाइएको हो। यो देश धनी देश हो, दुईटा ठुला देशको राष्ट्रको चीन र भारतको बिचमा छ। यो कुरा हामीले प्रत्येक टोल टोलमा हाम्रो यहाँ उपस्थित भएका आज 300 समथिङ प्रतिनिधिहरूलाई यो हाम्रो चाहिँ घोषणापत्र किताब बनाएर कण्ठ बनाएर पार्टीको स्कुल विभागले अझ यसमा थप्ने कुराहरू अहिले तपाईँहरूले फेरि मैले भनेको कुराहरूमा केही थप्न पर्ने भए ग्रुप डिस्कसनमा थप्न पर्यो। त्यही भएर आजको यो अधिवेशन भनेको सिङ्गो देशको सपना बुन्ने अधिवेशन हो, सिङ्गो देशका 3 करोड नेपालीको सपना देखाउने अधिवेशन हो। सिङ्गो विश्वमा नेपाल भन्ने एउटा चाहिँ इन्द्रको देश पनि एकपटक कसैको कब्जामा गएको थियो, महादेवको कैलाश पर्वत पनि धेरै पटक कब्जामा गयो, रामको राज्यबाट सीता हरण गरे होइन रावणले। तर नेपाल मात्र यस्तो देश हो, कहिल्यै पनि चाहिँ यो देश कसैको अधीनमा कसैको उपनिवेशमा नपरेको देश भनेर हामीले पढाइनै छ। यसमा थप कुराहरू के छन् तपाईँहरूका? यसमा मैले अहिले भनेको कुराहरू र तपाईँहरूको ग्रुप लिडरमा ले मार्फत आउने घोषणापत्रमा तपाईँहरूका सुझावहरू दिएर यो घोषणापत्र नेपालकै उत्कृष्ट, अब यो 84 मिसन सिसन होइन, अब यो देशमा नयाँ उभार, यो देशको पार्टी कस्तो, यो देशको लागि पार्टी कस्तो चाहिन्छ, सङ्गठन कस्तो चाहिन्छ, विचार कस्तो चाहिन्छ भन्ने बारेमा राष्ट्रवादी केन्द्र नेपालले सङ्गठनिक हिसाबले अहिले हामी टप 20 भित्र पर्छौँ। फेरि हामी सानो पार्टी होइन, यहाँ हामी धेरै साथीहरू भन्छ सानो पार्टी सानो पार्टी, नेपालमा 200 पार्टी छन्, 200 पार्टीमध्ये टप 20वटा पार्टीमध्ये राष्ट्रवादी केन्द्र नेपाल पर्छ। विचारका हिसाबले एक नम्बर, विचारका हिसाबले एक नम्बर, विचार र सपनाका हिसाबले एक नम्बर, सक्रियताका हिसाबले टप 10 मा पर्छ हाम्रो पार्टी र साङ्गठनिक शक्तिका हिसाबले पनि हाम्रो पार्टी टप 20 मा परिसकेका छ। अब यो 20औं पार्टीलाई अब हामीले आन्दोलन सङ्घर्ष मार्फत टप नम्बरमा बनाउने हो। यो झिना मसिना कुरा, नमिलेका कुरा, यो ग्याचङ म्याचङ कुरा यो साथीहरूले अब पुरै यो अधिवेशनदेखि बिर्सिने सपना हुन्छ नि, बेलुका देखा सपना बिर्से जस्तै गरी तपाईँहरू सबैले यहाँ यो मिलेन त्यो मिलेन याङ त्याङ गर्ने हुँदैन। महाधिवेशन आएपछि तपाईँहरूको स्पष्ट कुरा के छन्, सुझाव के छन्, सल्लाह के छन्, घोषणापत्र के हो, विधान के हो, नेतृत्व के हो, सङ्गठन के हो, सबै यहाँ भन्ने। अब त्यस पछाडि भोलिदेखि यो पार्टीलाई देशको पहिलो पार्टी, पहिलो शक्ति भनेर चाहिँ निर्माण गर्नका निमित्त तपाईँहरू सबै लाग्नुहुनेछ। हाम्रो पार्टी हामी पनि लाग्नेछ भन्ने कुरासहित यो घोषणापत्र म तपाईँहरूको बिचमा राखेर बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार, जय राष्ट्रवादी।